नमस्कार, मदरल्यान्ड न्युजको आजको कार्यक्रममा हामी पाकाका कुरा कार्यक्रम अन्तर्गत रहेका छौँ र हामीसँग आज हुनुहुन्छ 94 सालमा जन्म भई हाल 87 वर्ष पुग्नुभएका बुवा र उहाँको जीवनसाथी। उहाँको जीवनको हरेक मोडहरूसँगको सुख दुःखका क्षणहरू र त्यो बेलाको समय र परिस्थितिका बारेमा आज हामी कुराकानी गर्नेछौँ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार, नमस्कार, नमस्कार।
अनि बुवा सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि हजुरको रूपा गाउँपालिका पहिलाको हंसपुर गाविस अन्तर्गतै पर्यो होइन?
पहिले हँसीपुर पनि भन्थ्यो।
के भन्थ्यो?
हँसीपुर भन्थ्यो।
माझगाम हँसपुर दाइसियामहरू जस्तो
भनेपछि हामी पोखराबाट बेगनासताल हुँदै जानुपर्छ होइन त्यो ठाउँमा? अनि कस्तो थियो हजुर जन्मिँदाखेरि त्यो ठाउँमा बाटोघाटाहरू पुगे थियो कि थिएन, के थियो?
बाटोघाटो यस्ता मोटर बाटो थिएन हजुर।
हजुर। अनि हजुरहरू चाहिँ जुन अब दैनिक जीवनका जुन सामानहरू हुन्छ, नुन तेल लगायतका कुराहरू लिनलाई हिँडेरै पोखरा आउनुहुन्थ्यो?
गोराटा बाटामा
अब त्यो धेरै नै अब काल्ला कुन्डीबाट हिँड्थ्यो, सम्मु बाटो थिएन।
भन्छ डाँडा काँडाकै बाटोबाटै हजुरहरू आउनुहुन्थ्यो। कति समय लाग्थ्यो हजुरको घर भएको ठाउँबाट बेगनासताल आइपुग्नलाई?
लाग्थ्यो होला हौ धेरै,
2-3 घन्टा लाग्थ्यो।
2-3 घन्टा हिँडेर।
हिँडेर लाग्थ्यो।
अनि बिहान आएर बेलुका सामान लिएर जानुहुन्थ्यो हजुरहरू।
अब हामी
त कहाँ जानु, अझ कहाँ पुग्न तपाईँ नारायणघाट, छोरी बटौली, बटौली पुग्नु होइन।
भन्नाले सामान लिने नै बटौली पुग्नुभयो, नारायणघाट पुग्नुभयो।
नारायणघाट म धेरै नारायणघाटै आएँ, म बटौली गइनँ।
अनि नारायणघाट चाहिँ केमा जानुहुन्थ्यो, गाडीमा कि हिँडेरै जानुभयो?
हिँडेर
नारायणघाट नि हिँडेर जानुभयो?
देखि हिँडेर।
हजुर।
बैतो भन्थ्यो, बैतोमा पनि गइयो 2-3 फेर।
ए अँ। अनि के के लिएर आउनुहुन्थ्यो वहाँबाट?
नुन तेल।
अनि कति दिनमा पुग्नुहुन्थ्यो नारायणघाट हिँडेर चाहिँ? चितवन भन्थ्यो पहिला होइन?
नारायणघाट चितवन नै हो।
हजुर।
नारायणघाटमा पुगिन्थ्यो 2 दिन, 3 दिन,
3 दिन लाग्थ्यो।
3 दिनमा 4 दिनका दिनमा पुगिन्थ्यो।
भनेपछि जान 4 दिन, सामान किन्न 1-2 दिन, त्यसपछि फर्किँदा 4 दिन, भनेपछि 10 दिन लाग्थ्यो।
10-11 दिन, 10-11 दिन लाग्थ्यो।
10 दिन।
अनि आमालाई लिएर जानुभयो कि जानु भएन बा, कि एक्लै जानुहुन्थ्यो?
एक्लै गरेर।
बिहा गर्नुभन्दा अगाडिको कुरो हो यो।
बिहा गर्नुभन्दा अगाडिको कुरो।
अनि बाटामा चाहिँ हजुरले खानेकुराहरूको व्यवस्थापन, बस्ने बासहरूको व्यवस्थापन कसरी गर्नुहुन्थ्यो?
बोकेर जाने पुरै
गरिन्थ्यो, लगेर जाने, चुलो चम्चो अर्नी दाउरा खोज्ने, उही दाउरा खोज्ने, अलि जाडो जाडो
भनेपछि बाटामै दाउरा खोज्नुहुन्थ्यो?
खाने खर्च बर्च बोकेर जाने।
भयो भने झाप्रो हाल्ने,
छाप्रो हाल्ने।
छाप्रो हाल्ने, त्यसो गरेर
हजुर हजुर हजुर। अनि पकाउने खाने भाँडाकुँडाहरू सबै लिएरै जानुहुन्थ्यो?
खाने पकाउने। अब एउटा लाने भजाले हुन्थ्यो, दुईवटा मिलेर पकाउने।
भजाली। हजुर हजुर। कतिजनाको ग्रुपमा जानुहुन्थ्यो हजुरहरू?
दुईजना ठिक्क दुईजना।
अनि जाने अनि ए अनि
अनि ग्रुप त धेरै नै हुन्थ्यो, आफ्नो पकाएर खाने।
जान त 5-6 जना पनि गइन्थ्यो।
गएर हजुरहरूले कति महिनालाई पुग्ने सामान लिएर आउनुहुन्थ्यो नुन?
अब गएर अब गान भोजन पनि गर्थे।
ए अनि कति रुपियाँ किलो थियो नुन त्यतिखेर
साथी सम्झना
पाथी होला
सम्झना छ हजुरलाई?
खोइ 5 रुपियाँमा किलो भर थियो।
होइन,
5 रुपियाँ पाथी?
पाथी हो त्यो बेला, किलो होइन, किलो होइन, पाथीको चलन,
कहाँ किलोको
पाथी।
पाथी थियो त्यतिखेर,
हजुर।
पाथीको चलन।
किलोको थिएन।
कति रुपियाँ पाथी थियो, केही सम्झना छ हजुरलाई अहिले?
6-7 पाथी बोकेर आउँथे एक टिन,
छ पाथी नुन र एक हात तेल,
एक हाफ भनेको हाफ टिन तेल।
सानो हाफ टिन
त्यति बोकेर।
ए भनेर 4 दिन हिँडेर हजुर चाहिँ घर आउनुहुन्थ्यो चितवनमा सामान किनेर नारायणघाटमा।
घर आइन्थ्यो।
ए अनि हजुरको चाहिँ अनि बिहा चाहिँ कति वर्षमा बिहा भयो हजुरको?
अब
35 वर्ष, 35 वर्ष होइन, होइन 35 हो।
30 वर्ष 35 वर्षमा
अनि ऊ बेलामा नि बिहा त ढिलो गर्नुभएछ त है। ऊ बेलामा त बिहा त छिटो गर्ने परम्परा थियो नि त, अझ बाल विवाह भन्थे त्यतिखेर है।
थियो।
अनि आमा र हजुरको उमेर कति फरक छ?
ए 20 वर्षको।
20 वर्षको।
20 वर्षको है। अहिले आफूभन्दा चाहिँ जेठा श्रीमतीहरू बिहा गर्ने चलन आइसकेको छ। हेर्नु त हजुर 20 वर्ष फरकमा बिहा गर्नु भएको रहेछ होइन?
20 वर्ष।
भन्छन् किन ढिलो भयो हजुर? लाउरे हुनुभयो कि अथवा बाहिर पोल्यान्डतिर जानुभयो कि के भयो?
होइन, म बाहिर गएँ।
भन्नाले कुन कुन देश जानुभयो
किन अब
गुवाहाटी।
गुवाहाटी, सिलाङ।
भनेपछि इन्डिया। ए हजुर हजुर। कति समय भुल्नुभयो त्यता?
म वर्ष दिनमा पनि आएँ, एक वर्षमा।
ए हजुर।
6-7 वर्ष 8 वर्ष बसेँ भन्नु न, त्यतिखेर त गएर त्यहाँको वर्ष दिन त आउने जाने।
त्यति बेला हो।
अनि कति हुन्थ्यो त्यतिखेर? के भन्छ अरे हिन्दीमा भन्छ तन्खा। तन्खा कति थियो हजुरको त्यतिखेर?
तनखा के कहाँ त अब रोजी भन्छ, म रोजी भनेर
ए रोजी भनेको दिहाडी।
एक दिन घाममा थियो, 2 दिन
हिँड्ने, एकै दिनको हिँड्ने,
हजुर। अनि
खाने खाने आउने सबै मान्छेसँग हिँड्ने। दुधामा पनि भार बोकेँ मैले, दुधको।
के को? ए दुधको भाँडा बोक्ने काम पनि गर्नुभयो?
भार
दुधको बाल्टिया
भार अरे दोहोरा भार लाएर काँधा बोक्ने।
ए
भारमा बोकेँ। तर बहुत गाह्रो भयो त्यतिखेर। म काटेर नजाने, कोही बसेर राखेर फेरि
है। ए
यसरी पछि पछि त टनक्कै घुमाएर दिन्थ्यो।
अनि कति दिन लाग्थ्यो हजुरलाई त्यहाँ पुग्नलाई? गाडीको व्यवस्था थियो कि थिएन?
गाडीको हिँडेर जाने,
यहाँबाट सिलाङ हजुर हिँडेरै पुग्नुहुन्थ्यो?
यहाँबाट होइन, उतै बस्थेँ,
कहाँबाट नि?
उहीँ बस्ने,
बसेको गोठामा बसेको।
अनि यता घरमा आउँदाखेरि चाहिँ?
गाई
घरमा त
रेलमा आउने, गाडीमा आउने,
गाडी आउने।
जाँदा त्यसो गर्नुहुन्थ्यो अरे।
ए अनि हजुरले पढाइ चाहिँ कति पढ्नुभयो कि
पढ्न नपढेको मैले आफैले नै पढिनँ पहिल्यै छेदैमा।
पढ्नु भएन? हजुर
म अगाडिको रोगी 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 हुँदाखेरि म त पढ्न गएर बसियो।
हजुर।
अब बासा सुप्ला लेखेको
बाँसको सुप्लामा लेखेर पढ्नुभयो। यस आफ्नो नाम लेख्न चाहिँ आउँथ्यो तपाईँलाई?
आएन आएन र यो मन गएन, अब पढ्नै आएन,
आएन है? भनेपछि पढाइमा त्यति मन गएन। ए भनेपछि पढ्न आएन।
मलाई पढ्न आएन।
अनि
अब घाँसै काटेर खाने, मैले पढिनँ भनेर म बस छोडेपछि हामी चार भाइ छौँ।
कतिजना दाजुभाइ हुनुहुन्छ हजुरहरूको? चार भाइ हुनुहुन्छ, तपाईँ चाहिँ साइलो हुनुभयो।
साइलो।
ए अनि म एकैछिन आमातिर दुई चारवटा प्रश्नहरू सोध्न चाहन्छु। अनि अब बुवाले भनेअनुसार हजुरको चाहिँ बुवा 35 वर्ष हुँदाखेरि 20 वर्षको फरकमा बिहा भयो भनेपछि तपाईँको 15 वर्षमा बिहा भयो होइन?
14 वर्षमा
ऊ बेलामा त अझ बालाई तपाईँले देख्दा पनि नदेखिकन बिहा गर्नुभयो होला।
त्यो त अब ल बा आमाले लो छोरीलाई दिने हो भनेपछि दिएपछि अनि हामीलाई त बिहाको दिन मात्रै थाहा हुन्छ, ऐपछि थाहा भएन।
कस्तो थियो अलिकति परिवेश बताइदिनु। हजुर
अब ल यसरी बिहा आँटियो भन्ने मात्रै सुनियो। अनि हामीलाई त बिहा भन्ने त कस्तो कस्तो 12-14 वर्षमा त थाहै हुँदैन थियो जमानामा, अब पढिएन अनि अब थाहा नि भएन।
हजुर।
असारा बिहा आँटियो भन्नु बाले।
आसी आलिस लाएको गएको।
अनि कहाँ हो भन्दा माझगाम
हो है।
दिइयो, माझगाम दिइयो। अब यस्तै बुढो केटालाई दिइयो के अरे, छोरी सानै छ भन्न।
हजुर।
अनि अब आउलाई त के हो बुढो के हो अर्को थाहै भएन उ बेलामा
अहिलेका जस्तो बेला थिएन त्यो बेला।
थिएन।
अनि बिहामा जन्ती कतिजना लिएर जानुभएको थियो बुवाले?
अनि जन्ती त 10-15 जना हुन् जम्मा असारा
हजुर।
10-15 जना हो।
अनि हजुरलाई सम्झना छ बिहा गरेर घर जाँदाखेरि अनि भोलिपल्ट बिहानै उठेर चाहिँ के के काम गर्नुभयो? दैलो पोत्ने काम हुन्थ्यो होला, गाई गोठको कामहरू हुन्थ्यो होला।
हुन्थ्यो नि। हामी सानो सानै के अरे जेठानी हुनुहुन्थ्यो, अब दिदीले गर्न काम गर्न पर्ने जेठानी बजै हुनुहुन्थ्यो गर्न। म सानी भएर मलाई त्यो परेन परेन, पँधेर जानुपर्छ, नुहाइ धुवाएर आउनुपर्छ भनेर पँधेर गएर गाउरी लिएर गएर सानो सानो गाउरी लिएर गएर पानी उबाट बोक्नु पर्ने, बोकेर आएँ। अनि अब माइत बसियो, त्यो पानी कुरेर खाइएछ, त्यहाँ त कुर्न पर्ने हुन्छ भनियो। अनि डुबाएर बोकेर घर आयौँ। आएर जेठानीले म भएर अनि असार ल मेला जाने हो अब खेत रोप्न भने त्यहाँ 13, 12, 13, 14 वर्ष खेत रोप्न मेला हिँडेँ। अनि छोरी आएपछि नै दुरानै
ए, बिहा गरेर आए लगत्तैको कुरा यो।
अरे
नफर्काइ खेत रोपेर 15-16 दिनका दिन दुरान फर्काएर गएँ बल्ल।
अनि अहिले यता कता सुनिन्छ होइन, गाउँघरतिर बा उमेरकाहरूले पनि भन्नुहुन्छ, आमा उमेरकाहरूले पनि भन्नुहुन्छ होइन, जस्तो बिहा गरेर गएपछि मैले त लगभग बुढाबुढीको त हाम्रो 4-5 महिना पछाडि मात्रै बोलचाल भएको भन्नुहुन्छ। त्यस्तो भएको थियो केही त्यस्तो रमाइलो केही घटनाहरू छ हजुरहरूको? कति समय आमा चाहिँ हजुरसँग बोल्नु भएन अथवा लाज मान्नुभयो अथवा के भएको थियो?
त मान्ने असाध्यै।
असाध्यै है। कति समयसम्म बोल्नु भएन?
खै बोल्न त बोलियो,
दोहोरो बातचित हजुर, तर बाहिर देख्ने गरी बोलिएन।
बाहिर देखेँ चर्च बनायो जस्तो भयो।
ए, भनेपछि संयुक्त परिवारमै हुनुहुन्थ्यो हजुरहरू, छुट्टिएर बस्नु भएको थिएन होला त्यतिखेर।
सबै सँगै
दिएकै थिएन नि अब त्यो 12-14 वर्ष।
भनेपछि लगभग धेरै महिना नै हजुरहरूको दोहोरो बातचित भएन।
ए 1-1.5 वर्ष 2 वर्ष बोलचाल भएन।
छोरा
1-2 वर्ष दाजुले छोरो नपाइन्जेल।
होइन
दाजुका त 7जना परिवार हुनुहुन्थ्यो,
ए, हजुरहरूको चाहिँ बच्चा बच्ची कतिजना छन् अहिले?
अहिले 5वटा छन्।
5वटा हुनुहुन्छ। अनि कति वर्ष हुँदाखेरि चाहिँ बच्चा, पहिलो बच्चा हजुरहरूले जन्माउनु भयो?
पहिला अब भन्ने त बाहिर गएर आफ्नो बाटो लगाएको गर्ने भने त 17 वर्ष हो।
ए, भनेपछि तपाईँ 17 वर्षको हुनुहुन्थ्यो
17 वर्ष कि लाइथिएँ, लाउथे साउना जेठाइ जन्म्यो, 8 महिना पालेर आफ्नो बाटो लायो। अनि पछि
भन्नाले आफ्नो बाटो लाग्यो भन्नाले बित्नु भयो।
हजुर, अनि
बित्यो।
हजुर हजुर।
त्यहाँबाट 20 वर्षमा ठुलो छोरो अहिलेको जन्मियो। अनि ठुलो छोराको मेरो 20 वर्षको फरक छ अहिलेको।
ए, भनेपछि हजुरको त्यही 5-6 जना सन्तानहरू भयो। त्यो बेलामा त अझ सन्तानले डाँडा काँडा ढाकुन् भनेर पनि भन्थे आशीर्वाद दिँदाखेरि नै है।
भन्थे भन्थे
अहिले त परम्परा कस्तो आयो भने एउटा बच्चा पाएपछि अर्को बच्चा नपाउने भन्छन्।
एउटा
यो
होइन, अघि भने कोही कोहीले भने अझ
के भने नि
अब बा बहिनीकी सासूले,
तपाईँको सम्झिनीको बहिनीको सासूले?
होइन बहिनीकै सासूले भन्नु न,
ए हजुर हजुर
बहिनीको सासूले र बुढो भन्छन् के भन्छन्, तपाईँको बुढीले भनेको पुरा पुग्यो।
हजुर।
पाँचवटा छोरछोरी हुन्छन् पनि बुढी माउले भन्नुभएको हो।
ए, उहाँले आशीर्वादै त्यसरी दिनुभएको थियो, उहाँले दिएको आशीर्वाद लाग्यो
तर त्यस्ता मान्छेलाई बुढो भन्नु पाउँदैन,
भन्नाले तपाईँलाई 35 वर्षको भए पनि बुढो
बुढालाई दिए छोरी भनेर सबैले भने गाउँमा,
भन्नु पर्दैन
हजुर हजुर।
बुढो केटालाई ए सानी केटी बुढो केटालाई दिए भनेर भनेका।
भन्ने
अनि अब त्यहाँ 5वटा 6वटा छोराछोरी हुन्छन् जन्म हुन्छन् भनेर नन्नाका सासूले भन्नुको।
भनेको
अनि भन्दाखेरि 5वटा हुन्छन् बच्चा बच्ची भनेर भन्नु हो भनेर भन्नु
ए, अनि त्यसपछि त्यो बेलामा बच्चा जन्माउँदाखेरि अहिलेको जस्तो त्यो महिला स्वयंसेविका भन्ने पनि थिएन होला त्यतिखेर, हेल्थ पोस्ट पनि थिएन होला है,
थिएन। अब
थिएन नि अघि त कहाँ हुने
थिएन,
त्यता सुई लाउनु चलन थिएन, 5-6वटा पाइयो सुई लाइएन।
हो।
अब कोही के उनी चाहिएन, एक्लै पाइयो। एउटी कान्छी छोरी भने पोखरा ल्याउनु पर्यो।
सुने एक्लै बसियो, एक्लै पाए सुनेली सुनिन्छ
सुडिनीहरू थिएन, सुडिनी पनि थिएन। त्यसरी चाहिँ हजुरहरूले चाहिँ बच्चा जन्माउनुहुन्थ्यो होइन। अहिले चाहिँ अब गर्भावस्थादेखिबाटै बच्चा बसेदेखिबाटै अब एकदम रेस्ट गर्ने, मिठो मिठो खान पर्छ भन्ने जुन चलन आएको छ नि त।
भन्ने चर्चन छ।
अनि हजुरहरूलाई याद छ, विशेष गरी आमालाई, हजुरको पहिलो सन्तान चाहिँ बस्दाखेरि हजुरले के के काम गर्नुहुन्थ्यो? त्यस्तो रेस्ट गर्ने भन्ने थियो कि थिएन?
सबै अब क्याको रेसार्ने, घाँस काट्ने, मेला हिँड्ने,
के थियो त्यो अलिकति अनुभवहरू बताइदिनु
अघि थिएन, अघि पाउने छैन, यस्तो ल्याएर हुन्छ अझ भन्दै
दाउरा बोक्ने, मल बोक्ने, जति जति काम अरे हुन्छ,
भन्दैन थियो काम।
अब आफ्नो काम आफ्नो काम।
जति काम अरे उति राम्रो हुन्छ भन्ने, दाउरा बोक्ने, मल बोक्ने, मेला हिँड्ने, अब पानीका गाउरी बोक्नै पर्थ्यो।
अघि त भन्थे
अनि बाले कतिको सहयोग गर्नुभएको थियो त्यतिखेर कि बा उता लाहुरतिर हुनुहुन्थ्यो?
बच्चा लाउ त बिहा त जानु न, अघि जानुको मलाई बिहा नगर्दै
ए, भनेपछि बालाई घरमा राख्नलाई भए पनि बिहा गरिदिनु भएको रहेछ भन्ने हामीले बुझ्दा हुन्छ होइन?
हुन्छ।
त्यही हो कुरो। भनेपछि हजुर चाहिँ बिहा गर्नुपर्छ भनेरै 35 वर्षको उमेरसम्म बाहिर बाहिरै बस्नुभयो। अब
बाहिर हल्ला हल्लामा यस्तो हिँडेँ म पनि क्या।
ए, अनि बिहा गर्नुपर्छ भन्ने पनि भएन।
त्यसो अब चचार भाइ छन्, बिहा गरेका छैन वर्ष बसेर कहीँ एउटा चाँडो अरू पनि मैले भने
भनेपछि बालाई अब यहीँ बस्नुपर्छ साइलो छोरो, अब बिहा गरिदियो भने चाहिँ छोरो घरै बस्छ भनेर बा आमाले बिहा गरिदिनु भयो हजुरलाई। अनि त्यसपछि हजुर अनि बाहिर जान मन लाग्यो कि लागेन?
निकै निकै बालेर गरे बिहा पनि
के गरे?
बालेरै गरे, अलि हुर्किएपछि
हो, भनेपछि तपाईँको दाजुभाइ मध्ये सबैभन्दा धेरै उमेर पाएको भएपछि बिहा गर्नुभयो तपाईँले नै होला।
मैले हो।
अनि आमातिर गएँ म। छोराछोरी जुन ठुला अब केटाकेटी सानसानै हुँदाखेरि त्यति धेरै उमेरको ग्याप पनि थिएन होला होइन? अब ऊ बेला
थिएन, 2-2 वर्षको फरक हो सबैको।
अब
एउटा कान्छी छोरीको भने 6 वर्षको छ दाजुको, दाजुसँग कान्छो दाजुसँग।
अनि त्यो बेलामा घरको काम पनि गर्ने, त्यो दुई दुई वर्षको फरक भएका केटाकेटी पनि हेर्ने एकदमै गाह्रो भएको अवस्था थियो होला। अनि केटाकेटी हुर्किँदै गएपछि चाहिँ कतिको सहयोगहरू पाउनुभयो?
त्यो सब त पाइयो नि। अब बच्चाहरूलाई सिकाउन पर्यो।
खेतीपातीकै कुराहरू हुन्छ विशेष गरी।
अब आफू मेला पाता गयो नि खाना पकाऊ है भन्यो, हिँड्यो, जस्तो पकाउँछन् उस्तै आयो खायो। अब भैँसीलाई घाँस छैन, बाख्रालाई घाँस छैन भन्यो, अब बिहान घाँस काट्यो, दिउँसो मेला हिँड्यो, बच्चाहरूलाई स्कुल पठायो, आफू हिँड्न पर्यो मेला पाता। गाह्रो थियो त्यो बेला त।
यस केटाकेटी जन्मिएर अलि हुर्किँदै गर्दाखेरि स्कुल चाहिँ सहजै थियो, नजिकै थियो,
हजुर, के नजिक त के हुनु नि, अब नजिक भनेको स्कुल त आधी घन्टा मजाले कसेर हिँड्न पर्यो।
हिँड्न पर्थ्यो है।
हजुर, नजिक भनेको अब नत्र 2 घन्टा 3 घन्टा लाग्थ्यो हिँडेर राम बजार जाँदा, अब रामकोट जाँदा तिनै हुन् नजिक भनेको।
रामकोट आइपुग्नु
अब हिँडेर जाने गैरा पोखरी पऱ्यो।
गैरा पोखरी, गैरा पोखरी पर्थ्यो।
गैरा पोखरी भन्ने ठाउँ।
त्यसरी अब 2 घन्टाको बाटो हिँड्नु पर्छ यिनलाई स्कुल जाँदा बच्चाहरूलाई।
अनि तपाईँहरूले 4-5 जना सन्तान हुर्काउँदै गर्दाखेरि सबैभन्दा चाहिँ गाह्रो बाआमा हुन एकदम गाह्रो हुँदो रहेछ भन्ने त्यस्तो केही अनुभव छ? जस्तो हुन्छ नि त, अब एउटा छोरालाई बढी माया गरे जस्तो हुने, अर्को छोरीलाई फेरि अलि धेरै माया गरे जस्तो हुने, अनि उनीहरूको बिचमा झै झगडा हुने, यस्ता कुराहरूले चाहिँ अलि बाआमा हुन एकदम गाह्रो हुँदो रहेछ भन्ने खालको अनुभव भयो भन।
होइन भएन, आफ्नो बच्चा त अब माया त एकै नै देखिँदो रहेछ जति भए नि। यो बच्चा अलि चाहिँ कता गयो भने पनि त्यो बच्चा छैन भने माया हुन्छ। अब अर्को छोरी नदेखे छोरी नभए नि कता गयो भन्ने हुन्छ, ठुलो छोरो कता गयो माइलो छोरो कता गयो भन्ने त्यो माया त छोराछोरीको एकै हुँदो रहेछ, फरक कति पनि लागेन मलाई त।
अनि त्यो बेलामा चाहिँ घर गोठ भन्ने हुन्थ्यो, गोठ थियो कि थिएन, कस्तो थियो त्यो बेलाको अलिकति यो गोठको कुराहरू पनि अलिकति बताइदिनु न।
कसै
गोठको कुरा गोठो बसिन्थ्यो।
बस्नुहुन्थ्यो, घरबाट कति टाढा थियो गोठ?
गोठो बसेर गाम बिसिने गरिन्थ्यो।
गाम बेसी नै गर्नुहुन्थ्यो, कति टाढा थियो, कति समय लाग्थ्यो गाम बेसी गर्नलाई?
मैले 1 घन्टा लाग्थ्यो होला।
हो, आउने गोठमा
र मोहीको ठेली बोकेर आउने बिसिर
बेसीमा उहीँ चाहिँ गोठमै मोही पार्ने।
उहीँ दही पारेर गोठा बसेर दुधो भात खाने, उही गोठालाको काम गरेर उठेर खायो भने र एउटा आधी आधी धेरै नै पुरानो भइसकेपछि पुऱ्याउनु लोकले सानो केटीकेटीलाई भाइ बहिनीलाई
हजुर हजुर, हो, हजुर, पुऱ्याउने ए अँ, हजुर
हात नचलाउनु हात।
बोकेर मोहीको ठेकीमाथि पातामा बाँधेर लिएर हालिदिएर आइन्थ्यो।
हजुर हजुर। अनि तपाईँ एक्लै गोठा बस्नुहुन्थ्यो कि आमालाई लिएर गोठा जानुहुन्थ्यो कि के थियो?
मोहीको म एक्लै बसेँ, एक्लै बसेँ।
कति पाल्नु भएको थियो त्यो बेलामा गाई बस्तु के के थिए?
मैले 3वटा गाई पालेँ, दुईवटा हल गोरु पालेँ,
हल गोरु नै दुईटा पाल्नुभयो त्यो लाउनलाई?
पालियो। भैँसी दुईवटा एउटै पालियो धेरै जसो भैँसी।
ए, दुध खानलाई, घिउ बनाउनलाई। अनि
घाँस बुटा गरे।
बुट्टाबाट घाँस झार्यो। अनि त्यो बेलामा चामल पिन्नलाई के गर्नुहुन्थ्यो हजुरहरूले? जस्तो धान कुटाउनलाई मिलको व्यवस्था थिएन होला,
धान कुटाउन बिजुली यहाँ कुटिन्थ्यो पहिला पहिला।
ढिकीमा कुट्नुहुन्थ्यो? कति समय लाग्थ्यो ढिकीमा?
पछि
जस्तो एक मुरी धान कुट्न पर्यो भने
एक मुरी धान कुट्नु त खै कति कुट्थे।
कति पाथी एकचोटिमा कति पाथी कुट्नुहुन्थ्यो, मुरी कुट्नुहुन्थ्यो, के कुट्नुहुन्थ्यो?
मुरी।
कति मुरी कुट्नुहुन्थ्यो कि कति पाथी कुट्नुहुन्थ्यो?
पाथी कुटिन्थ्यो।
ए, न त ढिकीमै पिन्नु।
ढिकीमा।
घट्टा थियो कि थिएन त्यतिखेर?
घट्टा थिएन, मकै पिन्नलाई।
हजुर।
थियो।
अनि घट्टा कति टाढा थियो तपाईँको घरबाट अथवा गोठबाट?
अब हाँडी खोला जाने बाटा थियो एउटा।
हजुर।
एउटा यो यता पोखरा आउने बाटा।
कति समय लाग्थ्यो घरबाट त्यहाँसम्म आउनलाई?
आउँथ्यो। बिहान भात खाएर लिएर आएर यताको बाटाबाट लान्थ्यो।
हजुर। अनि म फेरि आमातिर गएँ अलिकति, किनभने उ बेलाको घर गृहस्थी हेर्नु भनेको त आमाले नै विशेष गरी बढी हेर्नुहुन्थ्यो। केटाकेटीको चाहिँ खाना खुवाउने, स्कुल पठाउनेदेखिबाट लिएर घरको काम गर्ने, खेतीपातीको काम गर्ने, त्यो धेरै जसो आमाले नै गर्नुहुन्थ्यो होला, होइन? त्यो बेलामा खेतीपाती लाउन चाहिँ कतिको गाह्रो थियो, के थियो, अर्म पर्मका कुराहरू?
गाह्रो अर्म पर्मै लाएरै गर्ने, नभ्याउँदा निबेक लायो, भ्याएसम्म आफैले गर्यो। अब बच्चा बच्चीलाई स्कुल पठाएर जसरी तसरी।
अनि त्यो बेलामा चाहिँ निबेक लगाउँदाखेरि एक दिनको खेतालाहरूको ज्याला कति थियो?
खेतालाको त्यो बेलामा त मैले दिँदा त जम्मा 50 रुपियाँ थियो।
50 रुपियाँ थियो। यो कति सालतिरको कुरा हो?
हजुर। अब यो कति सालको कुरो भयो, त्यही होला 40, 30-40 सालको कुरो।
30-40 वर्ष अगाडिको कुरा यो।
हजुर, त्यही हो।
अनि जीवनको यत्रो धेरै वर्ष पार गर्दै गर्दा बालाई त्यो सम्झिनै नसक्ने त्यस्तो कुनै एउटा क्षण छ, एकदमै खुसी भएको कुनै क्षण हुन्छ नि त? अब लगभग 94-87 वर्ष भइसक्नु भएको छ हजुर, 94 सालको जन्म हजुरको, यो उमेरसम्म आइपुग्दाखेरि एकदमै खुसी भएको कुनै हजुरको त्यस्तो क्षण छ र?
भएको, भएको। खोइ अब छेड भएन।
भएन, होइन, बिहा गर्दाखेरि पनि खुसी हुनु भएन हजुर कि?
बिहा गर्दा भयो, भयो, तर बिहा नगरेर खुसी नहुने कुरो त हुनु हुँदैन।
हजुर, हजुर, हो नि।
आफैले गरेर मागेर
अनि किन दुखी हुने है? अनि भनेपछि खुसीको क्षण एउटा बिहा गर्दाखेरि, त्यस पछाडि त्यस्तो खुसीको कुनै हजुरलाई चाहिँ हो यो कुरा चाहिँ मेरो जीवनकालमा एकदम खुसीको थियो है समय भन्ने त्यस्तो कुनै सम्झना छ हजुरलाई अहिले?
अहिले अब सम्झना त त्यस्तै भएन जति भनी सम्झिने।
सम्झिनु भएन, त्यो छन् त्यस्ता क्षणहरू।
यस्ता छन्।
अनि आमाको जीवनमा त्यस्तो चाहिँ एउटा एकदमै धेरै खुसीको क्षण र केही दुःखको क्षण कुनै त्यस्तो सेयर गर्न चाहिँ चाहनुहुन्छ भने सेयर गर्न पनि मिल्छ, केही छ त्यस्तो भने?
होइन, आमासँग
दुःख भन्ने कुरो त अब बच्चा बच्ची हुर्काउँदा दुःख, अर्थको पिर दुःख केही भएन।
त्यो थिएन।
तिनी बच्चा साना भयो भन्ने, अब आफ्नै दुःख गर्नु पर्यो भन्ने भयो।
हजुर।
त्यस्तो दुःखले पीडाले साह्रै पीडा लिन पर्ने बेला केही भएन।
ए,
अब दुडाले मिलेरै गरियो ऊ बेलामा दुःख। अनि छोराछोरी अब ठुल्ठुलै भए, अनि आफ्नो आफ्नो बाटो लाए, अनि आफ्नो आफ्नो सुरले हिँडे। अहिले अब बुढाबुढी एक्लै भइयो, 10-8 वर्ष एक्लै बसियो।
अनि अब कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु म। एकदमै रमाइलो कुराकानी गर्नुभयो, जीवनका धेरै भोगाइहरू हामीसँग सेयर गर्नुभयो।
हजुर।
अनि के लाग्छ हजुरहरूलाई जीवनको यत्रो वसन्त पार गर्दै गर्दाखेरि अहिले बुहारी हुन सजिलो कि उ बेलामा बुहारी हुन सजिलो? अब जस्तो हजुरहरूको पनि बुहारीहरू हुनुहुन्छ होइन, के फरक पाउनु भएको छ उ बेलाको बुहारी हुनु र अहिलेको बुहारी हुनुमा? म आमालाई सोध्न चाहन्छु यो प्रश्न।
होइन, अहिलेको बुहारी हुनु र अहिलेको बुहारी त धेरै फरक भयो। अब उ बेला हामीलाई 4 बजे 3 बजे उठेर ढिकी जाँतो गर्नु पर्थ्यो, अब मकै पिन्ने, कोदो पिन्ने, धान कुट्ने गर्नु पर्थ्यो। त्यतिखेर उज्यालो हुँदा पानी लिन जानु पर्थ्यो। अनि अब अहिलेका बुहारीहरूलाई अब बिहान 6-7 बजे उठ्यो नि भोकै छ, अब कसैको ऊ छैन। हामीलाई त उ बेला सास ससुराको डर थियो, चाँडै नउठे उठेनन् भनेर कराउने कुरो हुन्थ्यो। हामी त डरले पनि भिकटिया पुछारा गएर पनि म निदाएकी धान घान एकछिन कुटेर कुट्दा कुट्दै निन्द्राले झुपुझुपु पार्यो, ढिकटिया पुछारमा अडेस लाएर एकछिन बिदा त ऐ बाउलाई काहीँ भङ्ग्रे भङ्ग्रे पारिती, अहिले कहाँ मरिसाइली भनेर बाजेले कराउन ससुराले र झल्यास बेउजेर अनि धान कुट्नु लाग्थेँ।
धान कुट्दाखेरि
त्यस्तो अरे त्यो हाम्रो पालामा। अहिलेका बुहारीहरूको त कुरै नगरौँ न।
होइन, सबै अहिलेका बुहारीहरू पनि सबै त्यस्तै त हुनुहुन्न, तर कतिपय यो परिवर्तन चाहिँ हजुरले महसुस गर्नुभएको।
भए पनि अहिले परेन, त्यस्तो परेन कसैलाई नि अहिले त्यस्तो दुःख, गाउँघरमै बस्नेलाई नि त्यस्तो दुःख अहिले छैन भनौँ न।
ए, बाको र आमाको जीवनका ती भोगाईहरू हामीसँग सेयर गरिदिनु भयो। यो अरू धेरै मान्छेहरूको लागि एउटा प्रेरणाको स्रोत बन्नेछ, किनभने त्यो बेलाको जीवन भोगाई र अहिलेको जीवन भोगाई बिचको जुन परिवर्तन छ, फरक छ, यस्तो परिवेशमा पनि कतिपय मान्छेहरू चाहिँ मैले धेरै दुःख पाएँ भन्ने मान्छेहरू पनि छन्, तर त्यो समयको दुःख र अहिलेको दुःखको तुलना गर्दाखेरि हजुरहरूले भोगेको भोगाई धेरैजनाको लागि एउटा प्रेरणाको स्रोत बन्नेछ भन्ने कुराको मैले विश्वास लिएको छु। बुवालाई र आमालाई हाम्रो यो कार्यक्रममा आइदिनु भयो, आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, नमस्कार।
नमस्कार।
धन्यवाद।